हेलो साथीहरू, नमस्कार। Welcome all of you to my channel. अहिले काठमाडौँ युनिभर्सिटीको School of Medical Science pre clinical academic block तपाईँ देख्न सक्नुहुन्छ साथीहरू चाहिँ। अब काठमाडौँ युनिभर्सिटी भन्दाखेरि साथीहरू चाहिँ प्रोफेसर डाक्टर सुरेश राज शर्माजीको नेतृत्वमा उहाँ चाहिँ फाउन्डिङ भाइस चान्सलर पनि हुनुहुन्छ र उहाँको नेतृत्वमा काठमाडौँ युनिभर्सिटी विक्रमसम्म 2048 सालमा स्थापना भएको थियो साथीहरू चाहिँ, र इस्वी सम्मत 1991। र त्यसपछि काठमाडौँ युनिभर्सिटीमा उतार चढाव त छँदैछ र यसको ब्याकग्राउन्ड भन्दाखेरि अझ काठमाडौँ युनिभर्सिटीमा अल टुगेदर 7वटा स्कुलहरू छन्, जस्तो कि स्कुल अफ साथीहरू चाहिँ Medical Science, School of Management, School of Education, School of Arts, त्यस्तै School of Engineering, School of Science, School of Law र साथसाथै यहाँ चाहिँ काठमाडौँ युनिभर्सिटीको हाई स्कुल पनि छ। ठ्याक्कै यो एकाडेमिक जुन यो pre clinical school of medical साइन्सको पछाडिको भन्न सक्नुहुन्छ, त्यहाँ चाहिँ काठमाडौँ युनिभर्सिटीको हाई स्कुल छ साथीहरू चाहिँ। अब सुरेश राज शर्मा सरपछि चाहिँ प्रोफेसर डाक्टर रामकर्ण मक्काज्यू भाइस चान्सलर हुनुभयो र उहाँकै नेतृत्वमा भन्ने हो भने अब काठमाडौँ युनिभर्सिटीको जुन यसको टेम्पल अफ लर्निङ भने मैले, उहाँको नेतृत्वमा उहाँ बाई प्रोफेसन अब डक्टर पनि हुनुहुन्छ र उहाँले अब स्कुल अफ मेडिकल साइन्सलाई जे होस् अपग्रेड गर्नुभयो, साथसाथै काठमाडौँ विश्वविद्यालयलाई पनि अपग्रेड गरेको हामीले थाहा नै छ साथीहरू चाहिँ। त्यसपछि Professor Doctor Bhola Thapa sir vice chancellor हुनुभयो र उहाँको टेन्योर पछि फेरि प्रोफेसर डाक्टर अहिले Achyut Wagle sir vice chancellor हुनुहुन्छ। र सबभन्दा च्यालेन्जिङ पार्ट के छ भने हाम्रो काठमाडौँ विश्वविद्यालयको साथीहरू चाहिँ कि अस्ति प्राइम मिनिस्टर कन्भोकेसनमा जस्तो कि सुशीला कार्कीजी अब हाम्रो विश्वविद्यालयको कन्भोकेसनमा आउँदाखेरि उहाँले पनि भन्नुभयो कि विश्वविद्यालयमा कुनै किसिमको राजनीतिक हस्तक्षेप हुनु हुँदैन, त्यो कुनै किसिमको नियुक्तिमा पनि हुनु हुँदैन भनेर उहाँले ठाडै कुरो गर्नुभयो। र पछि विश्वविद्यालयबाट चाहिँ जुन हाम्रो नेपालका विश्वविद्यालयहरूमा कि by default prime minister would be chancellor of the university, त्यो प्रोभिजन पनि उहाँ हटाउने भनेर अब पब्लिकली पनि भन्नुभयो साथीहरू चाहिँ। त्यो राम्रो कुरो हो र तपाईँ देख्न सक्नुहुन्छ यो काठमाडौँ युनिभर्सिटीको चाहिँ स्कुल अफ मेडिकल साइन्सको प्री क्लिनिकल एकाडेमिक बिल्डिङ तपाईँ यसो हेर्दाखेरि काठमाडौँ युनिभर्सिटी आफैमा एउटा अब भन्ने हो भने अब नेपालकै अब मैले ओभरअल विश्वविद्यालयकै अब तपाईँको क्वालिटी अफ लर्निङको कुरा गर्ने हो भने काठमाडौँ युनिभर्सिटी भनेको अहिले नम्बर 1 मै छ। स्टिल यहाँ केही सुधार गर्न जरुरी हुन्छ। सुधार भनेको चाहिँ कस्तो छ भने अब विश्वविद्यालयका जुन अब अधिकारीजीहरू हुनुहुन्छ उहाँहरू चाहिँ अब ठुल्ठुलो गाडीहरू चढ्ने र साथसाथै आफ्ना अब अफिसका केबिनहरूमा अब धेरै खर्चहरू गरेर अब डेकोरेट गर्ने। र सबभन्दा इम्पोर्टेन्ट कुरो के हो भने साथीहरू चाहिँ कि विश्वविद्यालयमा अब विद्यार्थीहरूको लागि क्लासरुमको क्वालिटी अपग्रेड गर्न जरुरी छ, किनभने हामी इन्टरनेसनल लेभलमा जानुपर्ने हुन्छ। किनभने जुनसुकै स्कुलमा अब विदेशी विद्यार्थीहरूलाई पनि एट्र्याक्ट गर्नुपर्ने एउटा च्यालेन्ज पनि छ र at the same time opportunity पनि छ कि लर्निङ र अर्निङ पोइन्ट अफ भ्यूमा युनिभर्सिटीको लागि। अब त्यसको ठाउँमा यदि विश्वविद्यालयले साँच्चीकै भन्ने हो भने अब विद्यार्थीहरूको लागि मैले भनिहालेँ होस्टल क्लासरुमको लागि को चाहिँ अब क्वालिटी हुनु पर्यो इन्टरनेसनल मापदण्डमा। र त्यस्तै फ्याकल्टीहरूको लागि खास भन्ने हो भने रेसिडेन्टल हुन सक्नु पर्यो साथीहरू चाहिँ। नर्मली कस्तो छ भने अब भन्ने हो भने हाम्रो स्यालेरीको लगभग 40% त अब फ्ल्याटकै रेन्ट दिनमा खर्च भइसकेको हुन्छ साथीहरू चाहिँ, अरू एजुकेसनको कुरा छोडिदिउँ फेरि। त्यसले गर्दा यदि विद्यार्थीको साथसाथै फ्याकल्टीलाई पनि हामीले सबै स्कुलको कुरा गरिरहेको छ साथीहरू, जो चाहिँ अब आउटसाइड काठमाडौँको हुनुहुन्छ भने they are also expecting कि सम रेसिडेन्टल फेसिलिटिज साथीहरू चाहिँ, किनभने अब जस्तो हामी इन्डियाकै कुरा गर्दाखेरि त्यत्रा विश्वविद्यालयहरू छन् जुन कि central university, state university, deemed university, र ती विश्वविद्यालयहरूमा पनि कस्तो छ भने फ्याकल्टीहरूको लागि या विद्यार्थीहरूको लागि अब वेल अर्गनाइज होस्टलहरू हामी देख्न सक्छौँ साथीहरू चाहिँ। त्यो चाहिँ जरुरी छ साथीहरू चाहिँ, किनभने जस्तो हामी भन्ने हो भने नेपालमा अल टुगेदर अब 77वटा डिस्ट्रिक्ट छन् र 77 डिस्ट्रिक्टबाट पनि हामीले अब विद्यार्थीहरूलाई एट्र्याक्ट गर्न जरुरी हुन्छ। र तपाईँ as a parents point of view भन्ने हो भने तपाईँ पनि चाहनुहुन्छ कि तपाईँको विद्यार्थी यदि अब हाम्रो विश्वविद्यालयमा आयो भने अब कुनै किसिमको अब जुन टेन्सन नहोस्, ऊ पढाइमा ध्यान दियोस्। र काठमाडौँ युनिभर्सिटीकै कुरा गर्दाखेरि त्यहाँ आएर विद्यार्थीहरू होस्टेलमा बसोस्, पढोस् राम्ररी, त्यो चाहिँ वातावरण हुन जरुरी छ साथीहरू चाहिँ। मलाई आजको यो विश्वविद्यालयको स्कुल अफ मेडिकल साइन्समा आउँदाखेरि मलाई लाग्यो कि let's discuss about the context of the overall university system साथीहरू चाहिँ। र आशा गरौँ कि साथीहरू चाहिँ हाम्रो विश्वविद्यालय तपाईँ देख्न सक्नुहुन्छ, यो त स्कुल अफ मेडिकल साइन्स हो जुन कि अब काभ्रेमा पर्दो रहेछ। यो बिल्डिङ चाहिँ अब चौकोट भन्दो रहेछ, चौकोट एरिया, र विथ अ ग्रिन इन्भाइरोमेन्ट साथीहरू चाहिँ। यहाँ आउँदाखेरि त मलाई हाम्रो विश्वविद्यालयमा पनि जाँदाखेरि अब रिसोर्ट जस्तै लाग्छ, अब रिसोर्ट अझ अब लर्निङ टेम्पल मैले भनिहालेँ। र आशा गरौँ कि अब यो विश्वविद्यालय अझ अपग्रेड होस्। अब प्रोफेसर डाक्टर अब अच्युत वाग्ले सर जुन भाइस चान्सलर हुनुहुन्छ, उहाँले अब मैले जे जे कुरा गरेँ त्यसलाई पनि उहाँले केयर गर्दै विद्यार्थी र फ्याकल्टिज इन्क्लुडिङ स्टाफहरूको लागि पनि फेसिलिटिज पनि होस्, यही भन्दै म यो भिडियोलाई यही कन्क्लुड गरेँ साथीहरू चाहिँ। Thank you all of you for watching this video. यदि आजको कन्टेन्ट तपाईँलाई मन परेको छ भने प्लिज लाइक पनि गर्नुहोला र मेरो च्यानल फाइनेन्स गुरु पवन कुमार झालाई सब्सक्राइब पनि गर्नुहोला। Thank you all of you for watching this video. Please take care all of you. Thank you.